नमस्कार, म ईरानराई, बेलबारी मोरङ, नेपाल। अहिले मैले हाम्रो राष्ट्रिय टोपी दिवसको सन्दर्भमा 1 जनवरीको बारेमा केही कुरा भन्न चाहन्छु। म वास्तवमा 1 जनवरी हाम्रो कुनै पनि पर्व होइन। नेपाल एउटा, त्यस पछाडि इरान देश, अफगानिस्तान, त्यहाँदेखि साउदी अरेबिया अनि के अरे इजरायल र इथियोपिया गरेर 6वटा देशले चाहिँ 1 जनवरीलाई नयाँ वर्ष मान्दैन रहेछ। संसारमा करिब 200वटा देश छन्, त्योमध्ये 190 भन्दा बढी देशले चाहिँ 1 जनवरीलाई आफ्नो नयाँ वर्षको रूपमा लिन्छन्, जसरी हामीले 1 वैशाखलाई हामी नयाँ वर्ष मान्दछौँ। विक्रम सम्वत र नेपाल सम्वत हाम्रो राष्ट्रिय सम्वतहरू रहेका छन्। त्यसो गर्दा 1 जनवरी हाम्रो लागि केही पनि होइन। त्यो प्राय पुस 17 गते, 16, कहिलेकाहीँ कहिलेकाहीँ 18 पर्न सक्ला। पुस 17 गते हाम्रो केही पनि पर्दैन। त्यसो गर्दा त्यो दिनलाई आज पश्चिमी मुलुकको संस्कृतिकोमा रहेको क्यालेन्डरको पात्रोको रूपमा रहेको 1 जनवरीको नयाँ वर्षमा हामीले राष्ट्रिय टोपी दिवस मनाउन त्यति सान्दर्भिक म ठान्दिनँ। यो सँगसँगै 1 जनवरी र राष्ट्रिय टोपी दिवसको परम्परा सँगसँगै सुरु भएको भए यसलाई मान्न सकिन्थ्यो होला। तर 1 जनवरीलाई नयाँ वर्ष मान्ने कुरा र राष्ट्रिय टोपी दिवसको कुरा धेरै फरक छ। यो राष्ट्रिय टोपी दिवस यस्तै 6-7 वर्ष 10 वर्ष जति भएको छ। अर्काको चाडमा हामीले राष्ट्रिय टोपी दिवसलाई अगाडि सारेर किन त्यसलाई मनाउने भन्ने मेरो प्रश्न हो। कतिपय साथीभाइहरूले तर्क दिनुभएको छ, 1 जनवरीको अरूको दिवस नमनाउन त्यसलाई हामीले राष्ट्रिय टोपी दिवस भनेर आफ्नैपनमा ढाल्नको लागि बनाएको भन्ने गरेको छ। तर त्यस्तो त्यो हुन सक्दैन मेरो विचारमा। राष्ट्रिय टोपी दिवस मनाउनको लागि हामीले अर्को कुनै महत्त्वपूर्ण दिनलाई मान्नुपर्दछ भन्ने लाग्छ। साथीहरूले कसैले चाहिँ वर्षको अन्त चैत 30, 31तिर मनाऊ भन्नुभयो, कसैले पुस 27 गते भन्नुभयो, कसैले जेठ 15 गते भन्नुभयो, कसैले वैशाख 1 गते नै भन्नुभयो, लगायतका सुझावहरू मलाई पनि दिनुभएको छ। वैशाख के अरे चैत अन्तिमको कुरा गर्दा त्यो पनि एउटा महत्त्वपूर्ण होला, तर त्यस्तो खासै महत्त्व हुँदैन। अन्तिम दिनलाई राष्ट्रिय टोपी दिवस मनाउनु त्यति उपयुक्त नहोला। त्यस पछाडि नयाँ सम्वत सुरु हुन्छ। पुस 27 गते पृथ्वीनारायण शाहले एकीकरण गरेको अर्थमा भन्नुभएको हो होला उहाँहरूले। र पृथ्वीनारायण शाहले फाइदा बेफाइदा जे हो, एकीकरण भन्ने शब्द मान्दैन, गोर्खा राज्यको विस्तारै मान्दछु म। तर जे होस् अहिलेको नेपाललाई म सम्मान गर्दछु, त्यसको आँट भरोसा दूरदर्शिता पृथ्वीनारायण शाहको जहिले सम्मान गर्दछु। पृथ्वीनारायण शाहको पालोमा राष्ट्रिय यो टोपी ढाका टोपी थिएन, त्यसो गर्दाखेरि त्यसलाई मनाउन उचित हुँदैन। ढाका टोपी चाहिँ बङ्गलादेशको ढाकाबाट कपडा लिएर टोपीले बनाएर पूर्व राजा स्वर्गीय राजा महेन्द्रले चलाउनु भएको हुनाले यो अगाडिको पुस्ताको नाममा चलाउनु त्यति उपयुक्त हुँदैन। किनभने जसले योगदान दियो उसकै नाममा उसकै मितिमा गर्नु पाइयो भने त्यो उपयुक्त हुनसक्छ, होइन भने त्यो उपयुक्त हुँदैन। त्यस कारणले मेरो विचारमा पुस 27 गते पनि उपयुक्त छैन भन्ने लाग्छ। जेठ 15 गते एउटा महत्त्वपूर्ण दिवस हो। हामी त्यो दिन बजेट भाषण हुन्छ सङ्घीय सरकारको। त्यस पछाडि त्यो दिन गणतन्त्र हामीले प्राप्त गरेको 2065 जेठ 15 गते यो महत्त्वपूर्ण दिवस हो। यो आफैमा मनाइन्छ। यो दिन मनाउँदा पनि गर्वको कुरा हो। जस वैशाख 1 गते हामीले के मनाउने त भन्दा छुट्टी मनाउने, डुल्ने, होइन, भुल्ने, मिठो खानेकुरा खाने मात्रै रहेको छ। त्यो दिन पनि राष्ट्रिय टोपी दिवस मनाउनु स्वाभाविक छ, राम्रो छ। तर मलाई लागेको चाहिँ हामीले एउटा ऐतिहासिक दिनलाई बिर्सिरहेका छौँ, जुन दिन सम्झिनुपर्छ। वैशाख 1 र जेठ 15 भन्दा, फागुन 7 भन्दा, चाहिँ माघ 16 भन्दा महत्त्वपूर्ण दिन चाहिँ वैशाख 11 गते भन्ने लाग्दछ मलाई। वैशाख 11 गते हामीले लोकतन्त्रको पुनर्प्राप्ति गरेको दिन हो र त्यो वैशाख 1 गते 11 गते हामीले राष्ट्रिय पोसाक दिवस मनाउनु सबैभन्दा उपयुक्त हुने म यहाँहरूलाई धारणा राख्दछु। धन्यवाद, नमस्कार। यो लगाउनु ल ल ल।